साथीहरू नमस्ते। आज तपाईहरुलाई मैले प्राथमिक तह द्वितीय पत्र तयारी गरेर बसिरहनुभएका सम्पूर्ण साथीहरूको लागि अत्यन्त उपयोगी भिडियो लिएर उपस्थित भएको छु। आज तपाईहरुलाई मैले शिक्षक सेवा आयोग प्राथमिक तह खुला प्रतियोगितात्मक विषयगत परीक्षाको पाठ्यक्रम के कस्ता रहेका छन् र ती पाठ्यक्रमबाट चाहिँ कुन कुन एकाइबाट कतिवटा प्रश्नहरू आउँछन् भन्ने कुरालाई अलिकति प्रष्ट पार्ने उद्देश्यले यो भिडियो सामग्री यहाँ समक्ष लिएर उपस्थित भएको छु। साथीहरू, तपाईहरू धेरैजनालाई थाहा छ, कुनै पनि आयोग तयारी गर्नुको निमित्त कुन तहको आयोग तयारी गर्ने हो र उक्त तहमा चाहिँ कस्तो पाठ्यक्रम हुन्छ र कुन पाठ्यक्रमको चाहिँ टपिक्सबाट कस्ता खालका क्वेसनहरू आउँछन् भन्ने कुराहरू पाठ्यक्रमले नै बताउँछ। तसर्थ प्राथमिक तहको खुल्ला प्रतियोगितात्मक विषयगत परीक्षाको पाठ्यक्रमलाई एकैछिन हेरौँ। अब यो पाठ्यक्रम तपाईहरूले डाउनलोड गर्नुभएको छैन भने शिक्षक सेवा आयोगको वेबसाइटमा गएर पाठ्यक्रम डाउनलोड गर्न सक्नुहुन्छ र यो पाठ्यक्रम डाउनलोड मात्रै होइन, प्रिन्ट गरेर नै तपाईहरूले आफ्नो अगाडि राखेर यो पाठ्यक्रमको व्यापक रूपमा अध्ययन गर्न पर्ने हुन्छ, किनकि पाठ्यक्रमको ज्ञान नै 10 देखि 15% आयोग तयारी हो। यो पाठ्यक्रमबाट यस्तो प्रश्नहरू आउँछन्, यो विषयवस्तुहरू हुन्छन् भन्ने कुरा पाठ्यक्रमबाट पनि धेरै कुरा जानिन्छ। अब यहाँनिर एकाइ एकमा तपाईहरूले शैक्षणिक योजना र कक्षा कोठा व्यवस्थापन भन्ने टपिक छ। यो टपिक्सबाट तपाईहरूलाई एउटा 10 मार्क्सको क्वेसन आउनेछ। शैक्षणिक योजना र कक्षा कोठा व्यवस्थापनभित्र पनि उपशीर्षकहरू छन्, जस्तै शैक्षणिक योजना छ, शैक्षणिक व्यवस्थापन, शैक्षिक सामग्री र शैक्षिक सुधार र विद्यालय समुदाय सम्बन्ध भनेर चाहिँ यो चारवटा चाहिँ उपशीर्षकहरूलाई नै कम्बाइन गरेर चाहिँ एउटा 10 नम्बरको प्रश्न बन्ने गर्छ। आयोगले यस्तै यो पाठ्यक्रमलाई हेरेर एउटा 10 मार्क्सको क्वेसन यो एकाइ एकबाट तयार गर्छ र उक्त प्रश्नलाई चाहिँ तपाईहरूले यो पाठ्यक्रम हेरेर जानुभयो भने राम्रोसँग समाधान गर्न सक्नुहुन्छ। त्यसै गरी एकाइ दुईमा बाल मनोविज्ञान छ, हैन, चाइल्ड साइकोलोजी। यो साइकोलोजीबाट अब बाल मनोविज्ञानको चाहिँ अर्थ भयो, क्षेत्र स्कोप भयो, आवश्यकता र महत्त्व भयो, हैन, यी यस्ता कुराहरू हामीले हेर्नुपर्ने हुन्छ। अनि ह्युमन ग्रोथ एन्ड डेभलपमेन्ट, मानव वृद्धि र विकासबाट पनि क्वेसन आउन सक्छ। पूर्व बाल्यावस्था तथा उत्तर बाल्यावस्था, यी कुराहरू अब एजुकेसन पढ्ने तपाईँहरू सम्पूर्णहरूलाई त यो थाहा नै छ धेरै कुराहरू, हैन। सिकाइ भयो अर्को लर्निङ, यी कुराहरू पनि तपाईँहरूले पढेर नै आउनुभएको छ। तसर्थ त्यत्रो गाह्रो हुँदैन भन्ने मलाई लाग्छ। अब एकाइ तिनमा जाउँ। एकाइ तिनमा शिक्षण विधि र विद्यार्थी मूल्याङ्कन, teaching methods and students evaluation. अब यो शिक्षण विधिमा अब अनेक विधिहरू हुन्छन्, हैन, यी विधिहरू पनि जान्नुपर्ने हुन्छ। शिक्षण विधिमा अब प्राथमिक तहमा चाहिँ अध्यापन हुने विषयहरूको विषयगत शिक्षण विधिमा हामीले डुबेर पढ्नुपर्ने हुन्छ। परिचयदेखि विशेषता, शिक्षण विधिको वर्गीकरण, प्रयोग, हैन, पाठ्यपुस्तक र शिक्षक निर्देशिकासँग शिक्षण विधिको सम्बन्ध, यी सबै कुराहरूलाई तपाईँहरूले हेर्नुपर्ने हुन्छ। त्यसै गरी अर्को शैक्षणिक प्रविधि, शैक्षणिक प्रविधिको पनि अर्थ, परिभाषा, महत्त्व, वर्तमान अभ्यास, व्यवस्थापन र प्रयोग जान्नुपर्ने हुन्छ। अर्को आयो एकाइ तिनकै उपशीर्षक परीक्षा र मूल्याङ्कन, हैन। परीक्षा र मूल्याङ्कन अब तपाईँहरू हामीलाई थाहा नै छ धेरै कुराहरू, यसबाट पनि अलिकति व्यापक रूपमा हेर्नुपर्छ र अलिकति वैज्ञानिक ढङ्गको उत्तर लेख्न सक्ने गरी तयारी गर्नुपर्छ। त्यसै गरी मूल्याङ्कनका अन्य साधन, मूल्याङ्कनका अन्य साधनमा अब यो परीक्षा अथवा यो मूल्याङ्कनभन्दा अन्य मूल्याङ्कनका साधनहरू चाहिँ अब यी अवलोकन, श्रेणीमापन, रोजोसूची, हैन, यी चेकलिस्टहरू, क्युमुलेटिभ रेकर्ड, हैन, सञ्चित अभिलेख, घटनावृत्त अभिलेख, हैन, र कार्यसञ्चयिका, यी कुराहरूलाई पनि तपाईहरूले अध्ययन गर्नुपर्ने हुन्छ। अब जाउँ एकाइ चारमा। एकाइ चारमा नेपाली भाषा शिक्षणबाट प्रश्नहरू आउनेछन्।
अब यो नेपाली भाषाबाट पनि 5वटा उपशीर्षक राखेर चाहिँ प्रश्न आउँछ हैन। यो 5वटा उपशीर्षक मध्येबाट कुनै मिलाएर कम्बाइन्ड रूपमा चाहिँ हामीलाई प्रश्न सोधिरहेको हुन्छ। अब यो भाषिक सिप शिक्षण हैन, शुभ पले अथवा सुनाइ, बोलाइ, पढाइ, लेखाइ हैन, यी कुराहरू चाहिँ एकदमै महत्त्वपूर्ण छन्। यी कुराहरू तपाईहरुले ध्यान दिएर अध्ययन गर्नुपर्ने हुन्छ। त्यसैगरी नेपाली भाषामा पद्य र गद्यको शिक्षण हैन, यी पनि हामीले हेर्नुपर्ने हुन्छ। व्याकरण शिक्षण झनै महत्त्वपूर्ण छ। अनि बोध, अभिव्यक्ति र सृजनात्मक लेखन पनि त्यत्तिकै महत्त्वपूर्ण टपिक्सको रूपमा रहेको छ। नेपाली भाषा शिक्षणको लागि अथवा नेपाली विषयबाट चाहिँ यति टेक्निकहरू चाहिँ हामीले जान्नुपर्ने हुन्छ। त्यसैगरी अर्को एकाइ 5मा सामाजिक अध्ययन तथा मानव मूल्य शिक्षा हैन, सामाजिक विषयबाट चाहिँ जम्मा 5वटा उपशीर्षक राखेर सामाजिकको चाहिँ अध्ययन, समाज र संस्कृति भनेको अथवा यी समाज र संस्कृति को चाहिँ मानवीय सम्बन्ध तथा सामाजिक समस्या, कारण र समाधानमा सरकारी र गैर सरकारी निकायहरूको भूमिका, यी कुराहरू महत्त्वपूर्ण छन्, तपाईँ हामीले हेर्नुपर्ने हुन्छ। अब अर्को हाम्रो पृथ्वी र भूगोल। हाम्रो पृथ्वी र भूगोलको पनि परिचयदेखि लिएर विश्व मानचित्रमा नेपालको स्थिति हैन, बनोट, नेपालको भौगोलिक र प्रशासनिक विभाजन, यी कुराहरू तपाईहरुले अध्ययन गर्नुपर्ने हुन्छ। त्यसैगरी ऐतिहासिक गतिविधि हेर्नुपर्ने हुन्छ हैन, इतिहासका कुराहरू पनि अलिकति हेर्नुपर्ने हुन्छ। र नागरिक सचेतना र मानव मूल्य शिक्षा, यो पनि तपाईहरुले अध्ययन गर्नुपर्ने हुन्छ। त्यसैगरी यो खण्ड क को चाहिँ जम्मा 5वटा एकाइबाट तपाईहरुले यस्ता यस्ता पाठ्यक्रमबाट चाहिँ प्रश्नहरू आउँछन् भन्ने कुरा हेर्नुपर्ने हुन्छ। अब खण्ड कमा चाहिँ खण्ड खमा चाहिँ एकाइ 6 भनौँ हैन, एकाइ 6 मा चाहिँ सुरुमा अङ्ग्रेजी विषयको भनेको शिक्षक सेवाले पछि सोध्ने क्वेसनको प्रश्न नम्बर 6 मा चाहिँ अङ्ग्रेजी भाषा शिक्षणबाट हुन्छ, अङ्ग्रेजी विषयबाट हुन्छ भनौँ हैन। जस्तै अब यहाँ चाहिँ अङ्ग्रेजीमा हेर्नुपर्ने हामीले teaching language skills, teaching grammar, comprehension, item development, language function, techniques for English teaching हैन, यति कुराहरू चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। अब जाउँ हामी एकाइ 7 मा गणित शिक्षण। गणित शिक्षणमा चाहिँ अब ज्यामिति भयो, ज्यामितिमा पनि समतलीय चित्रहरू, त्रिभुज, चतुर्भुज र वृत्त सम्बन्धी ज्ञान तथा समस्या समाधान हैन, अनि अङ्कगणित भयो, अनि बीजगणित भयो, अनि गणित शिक्षण सम्बद्ध विषयहरू हामीले हेर्नुपर्ने हुन्छ। एकाइ 8 मा जाउँ विज्ञान तथा प्रविधि अथवा साइन्सबाट चाहिँ के कस्ता क्वेसनहरू आउँछन्, कुन कुन विषयलाई टेकेर क्वेसन आउँछ भन्दा विज्ञान अध्ययन, सूचना तथा सञ्चार प्रविधि, जीव र वातावरण, जीवन प्रक्रिया, पदार्थ र शक्ति, अन्तरिक्ष हैन, अन्तरिक्षमा सूर्य र सौर्य परिवार, सोलर सिस्टमको कुराहरू पनि आउँछन्, यो हामीले हेर्नुपर्ने हुन्छ। अब जाउँ हामी एकाइ 9मा। एकाइ 9मा स्वास्थ्य, शारीरिक शिक्षा तथा सृजनात्मक कलाबाट आउँछ। यसमा चाहिँ अब व्यक्तिगत स्वच्छता तथा वातावरणीय सरसफाइ, प्राथमिक उपचार, शारीरिक शिक्षाका आधारभूत सिपहरू, सृजनात्मक कला, यी कुराहरू हामीले हेर्नुपर्ने हुन्छ। त्यसै गरी अर्को एकाइ 10मा पाठ्यक्रम, भाषा र पाठ्यक्रममा चाहिँ हामी जानुपर्ने हुन्छ। पाठ्यक्रमको अर्थ, परिभाषा, महत्त्व, तत्त्वहरू, पाठ्यक्रम निर्माणका आधारहरू र पाठ्यक्रम प्राथमिक तहको वर्तमान पाठ्यक्रम संरचना, यी कुराहरू हामीले हेर्ने। स्थानीय पाठ्यक्रमको पनि परिचय, महत्त्व, विद्यालय तहमा स्थानीय पाठ्यक्रम सम्बन्धमा भएको व्यवस्था हैन, स्थानीय पाठ्यक्रम चाहिँ ल्याउनु राम्रो कि नराम्रो, एनालाइटिकल क्वेसन पनि आउन सक्छ, यसबाट अलिकति ध्यान दिनु पर्यो। अनि स्थानीय पाठ्यक्रम निर्माण प्रक्रिया र प्रयोग पनि हेर्ने, स्थानीय पाठ्यक्रम कार्यान्वयन र सिकाइमा प्रभाव पर्ने तत्त्वहरू पनि हेर्नु। नेपालमा मातृभाषा तथा स्थानीय भाषा सम्बन्धमा भएका नीतिगत प्रयास पनि एकदमै महत्त्वपूर्ण छ। यो कुराहरू तपाईहरूलाई सायदै सोधि नै हाल्छ। यो टपिकबाट चाहिँ एउटा 10 मार्क्सको क्वेसन राम्रोसँग सोध्छ। यो तपाईहरूले राम्रोसँग अध्ययन गरेर तयारी गरेर जानुहोला। यसरी जम्मा 10वटा एकाइहरू छन्। 10वटा एकाइबाट प्रत्येक एकाइमा चाहिँ एकाइबाट चाहिँ एउटा क्वेसन 10 मार्क्सको आउँछ। 10 मार्क्समा पनि अब टुक्रा टुक्रा पारेर आउन सक्छ हैन। 2 + 4 + 6 पनि, सरी 2 + 4 + 4 पनि हुनसक्छ, 2 + 8 पनि हुनसक्छ हैन। यी कुराहरू चाहिँ तपाईहरूले हेर्नुपर्ने हुन्छ। अब हामी विशिष्टीकरण तालिकामा जाउँ। अब माथि अहिले छलफल गरेको प्रश्नहरू सरी एकाइहरूबाट चाहिँ कुन एकाइबाट कतिवटा कति मार्क्स क्वेसन आउँछ भन्ने कुरा विशिष्टीकरण तालिकामा हामीले देख्न सक्छौँ हैन। अब जस्तै यो एकाइ 1बाट शैक्षणिक योजना र कक्षाकोठा व्यवस्थापनबाट जम्मा प्रश्न एउटा आउँछ, एउटा प्रश्न 10 अङ्कको आउँछ। तपाईहरुले कुरा बुझ्नु पर्यो। बाल मनोविज्ञानबाट एउटा प्रश्न 5 को आउँछ हैन। बाल मनोविज्ञानबाट चाहिँ एउटा प्रश्न 5 को आउँछ। अनि शिक्षण विधि र विद्यार्थी मूल्याङ्कनबाट चाहिँ सरी अघि मैले प्रत्येक एकाइबाट 10 को आउँछ भनेको थिएँ, त्यो माफ गर्नु होला, अलिकति गल्ती भयो। बाल मनोविज्ञान भनेको एकाइ 2बाट चाहिँ एउटा मात्रै क्वेसन आउँछ, तर 5 मार्क्सको एउटा क्वेसन आउँछ, 5 मार्क्सको आउँछ है। साइकोलोजीबाट चाहिँ यो कुरा बुझ्नुहोस्। जस्तै पूर्व बाल्यावस्थाका विशेषताहरू लेख्नुहोस् भनेर आयो भने 5 नम्बरको सोध्नेछ है। 3 नम्बरको एकाइ अथवा तेस्रो एकाइबाट चाहिँ एकाइ भनेको चाहिँ शिक्षण विधि र विद्यार्थी मूल्याङ्कन हो। यसबाट एउटा क्वेसन आउँछ, 10 मार्क्सको आउँछ। नेपाली भाषा शिक्षणमा चाहिँ दुईटा प्रश्नहरू हुन्छन्, एउटा प्रश्न 10 को र अर्को प्रश्न 5 को गरी 15 अङ्कको। सबभन्दा बढी अङ्कभार ओगट्ने चाहिँ भनेको लिने भनेको नेपाली भाषा शिक्षण हो भनेको तपाईहरुले बुझ्नुहोस्। नेपालीबाट चाहिँ 15 मार्क्सको आउँछ, दुईटा क्वेसन आउँछ, एउटा क्वेसन 10 को, एउटा क्वेसन 5 को आउँछ। त्यसै गरी अर्को सामाजिक अध्ययन तथा मानव मूल्य शिक्षाबाट पनि एउटा क्वेसन, मानव मूल्य शिक्षणबाट पनि एउटा क्वेसन आउँछ, एउटा क्वेसन चाहिँ 10 मार्क्सको आउँछ। त्यो तपाईहरुले विचार गर्नुपर्ने हुन्छ। इङ्ग्लिस अब टिचिङ अथवा अङ्ग्रेजी शिक्षणबाट पनि एउटा क्वेसन 10 को आउँछ, गणितको पनि एउटा क्वेसन 10 को आउँछ, विज्ञान तथा प्रविधि शिक्षणको पनि एउटा क्वेसन 10 को आउँछ, अनि स्वास्थ्य शारीरिक शिक्षा तथा सृजनात्मक कलाको दुईटा क्वेसन हुन्छ 5 5 को हैन। जस्तै 9 नम्बरको कमा 9 नम्बरको खमा भनेर दुईटा क्वेसन आउँछ, जम्मा 5 5 को गरी जम्मा 10 को। अब भाषा पाठ्यक्रमबाट एउटा क्वेसन आउँछ, 10 को आउँछ है। यसरी जम्मा प्रश्न चाहिँ 12वटा हुन्छन्। त्यो 12वटा प्रश्नहरूको जम्मा अङ्कभार कति हो? 100 हो। 100मा 40 ल्याउने उत्तीर्ण, 40 नकटाउने अनुत्तीर्ण है। प्राथमिक तहमा तपाईहरुले पोहोरको क्वेसनलाई पनि एनालाइसिस गर्न सक्नुहुन्छ। पोहोरको क्वेसनमा अत्यधिकभन्दा बढी परीक्षार्थीहरू 40 कटाउन असफल भएका थिए, यानि कि अब क्लस्टरमा कति कोटा खाली गयो हैन। तपाईहरुले त्यो तरिकाले पनि एनालाइसिस गरेर एकदम गहिरिएर अध्ययन गर्नुपर्ने हुन्छ र तपाईहरुको लेखाइ भनेको एकदम सटिक हुनुपर्छ। अब यो व्याख्या गर्ने पुरै प्याराग्राफमा लेख्ने काम तपाईहरुले छोड्नु होला, बन्दै गर्नु होला, एकदम बुलेट वाइज लेख्नु होला एन्सर। जस्तै 5 मार्क्सको चाहिँ हामीलाई क्वेसन सोधेको छ भने 10वटा बुलेट लेखिदिनुहोस् न, लेख्नुहोस् न 10वटा। 10वटा लेखेपछि तपाईँको एकदमै राम्रो हुन्छ है। यसरी चाहिँ तपाईहरुले यो पाठ्यक्रमलाई दुई खण्डमा विभाजन गरिएको भन्ने यहाँ देखिहाल्यो हैन, खण्ड क र खण्ड ख। अनि प्रत्येक एकाइबाट 5 वा 10 अङ्कभारका प्रश्न सोधिनेछ हैन। एउटा एकाइबाट जस्तै एकाइ 2बाट बाल मनोविज्ञानबाट 5 को एउटा क्वेसन सोधिएको छ हैन। अनि एउटा कुरा है, अनि चाहिँ तपाईहरुले परीक्षामा उत्तर लेखनमा, परीक्षाको उत्तर लेखनमा उत्तर लेख्दा प्रत्येक खण्डको छुट्टा छुट्टै उत्तर पुस्तिका हुन्छ, भनेको छुट्टा छुट्टै कापी परीक्षा केन्द्रमा दिएको हुन्छ। हो, त्यो फरक फरक खण्ड क तपाईँले यदि लेख्नुभयो भने सुरुमा खण्ड क का 5वटा प्रश्नहरूको एन्सर खण्ड कमा मात्रै लेख्नु पर्यो। खण्ड खमा समेट्नुभयो भने तपाईँको उत्तर पुस्तिका परीक्षण हुँदैन र खण्ड खको पनि खण्ड खकै उत्तर पुस्तिकामा तपाईँहरूले लेख्नुपर्ने हुन्छ, अन्यथा तपाईँहरूको उत्तर पुस्तिका रद्द हुनेछ हैन। मैले त राम्रो लेखेको थिएँ, राम्रो गरेको थिएँ भन्दा पनि त्यो तपाईँले केही गर्दा पनि सक्नुहुन्न। त्यसैले यो खण्ड लेखनमा पनि तपाईँहरूले ध्यान दिनुहोला, किनकि योभन्दा धेरै वर्ष अगाडि खण्ड लेखाइमा मिस्टेक भएको कारण पनि धेरै नै राम्रो परीक्षा गर्दा पनि अनुत्तीर्ण भएका परीक्षार्थीहरू छन्। अब यो परीक्षा तपाईँहरूले लिखित परीक्षा चाहिँ नेपाली वा अङ्ग्रेजी दुवै भाषाबाट पनि लेख्न सक्नुहुन्छ हैन। जस्तै अब प्रश्न नेपालीमै आए पनि इङ्ग्लिसमै भए पनि लेख्न सक्नुहुन्छ है। फेरि इङ्ग्लिसको क्वेसनलाई नेपालीमा चाहिँ लेख्न सक्नुहुन्न। ल, यसरी चाहिँ यो प्राथमिक तहको पाठ्यक्रमलाई एनालाइटिकल रूपमा हामीले हेऱ्यौँ। तपाईँहरूको तयारी कस्तो हुँदैछ? अब सम्भवतः केही आधिकारिक न्युज त शिक्षक सेवाले त सम्प्रेषण गरेको होइन होला, तर साथीहरूको भनाइअनुसार असारको तेस्रो हप्तातिर चाहिँ प्राथमिक तह तपाईँहरूको प्रथम पत्रको नतिजा, सामान्य परीक्षाको नतिजा आउँछ।
तपाईहरुको नतिजा आउन्जेल तपाईहरुले पाठ्यक्रम पनि अध्ययन गर्दै गर्नुहोला र नतिजा आइसके पश्चात झन् आगो बालेर चाहिँ हामी अगाडि बढ्नुपर्ने हुन्छ, किनकि यो पटकको सफलता भनेको एकदमै सान्दर्भिक हुनेछ हैन। अर्को पटक यति धेरै कोटा नखुल्न पनि सक्छ अहिलेको कोटा हेरी हैन। त्यसैले राम्रोसँग तयारीमा लाग्नुहोस्। तपाईको सफलता तपाईको हातमा छ, तपाईको मेहनत तपाईको हातमा छ, तपाईको भाग्य नै तपाईको भविष्य हो हैन। त्यसैले तपाईहरुको तयारी र तपाईहरुको अध्ययनलाई मजबुत र सबलीकरण गर्दै जानुहोस्। तपाईहरुलाई सम्पूर्णलाई शुभकामना। साथै अब आउने सामान्य परीक्षाको प्रथम पत्र अथवा सामान्य परीक्षा अथवा प्रथम पत्रमा सबैजनाको नाम आओस्, सबैजनालाई शुभकामना भन्दै अर्को भिडियोमा तपाईहरुकै लागि उपयोगी अन्य भिडियो सामग्री लिएर उपस्थित हुने बाचाका साथ अहिलेलाई भने यहाँहरू समक्ष छुट्टिने अनुमति चाहन्छु। Thank you. र अन्त्यमा यो युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला।